आज मिति 2081 साल पौष महिनाको 3 गते बुधबार, तदनुसार डिसेम्बर 18 तारिक 2024। नमस्कार एवं स्वागत छ। आज पनि यहाँहरूको राशिले के कस्तो फल प्रदान गरिरहेको छ, राशिले के कस्तो सङ्केत गरिरहेको छ र आजको दिन नक्षत्र र तिथिले के कस्तो योग प्रदान गरिरहेको छ, नक्षत्र र तिथिको फल के कस्तो हुन्छ, राहुकालको समय कहिले रहेको छ र आजको लागि अभिजित मुहूर्त कति बजीदेखि कति बजीसम्म रहनेछ, यी सम्पूर्ण विस्तृत जानकारीहरूको साथमा आज पनि म उपस्थित भइसकेको छु यहाँहरूको बिचमा आचार्य विष्णुदेव। आउनुहोस्, आजको दिनका बारेमा पहिले जानकारी लिउँ, तत्पश्चात यहाँहरूलाई म राशिफल निवेदन गर्नेछु। आज सूर्योदय बिहान 6:49 हुँदैछ भने सूर्यास्त भरे साँझ 5:12 हुनेछ र आजको लागि राहुकालको समय रहेको छ 12:01 देखि 1:19 रहनेछ दिनको। भने अभिजित मुहूर्त रहेको छ 11:40 देखि 12:21 समय अभिजित मुहूर्तको समय रहेको छ। तिथि रहेको छ पौष कृष्ण तृतीया 10:20 रहन्छ बिहानको र तत्पश्चात कृष्ण चतुर्थी प्रारम्भ हुनेछ। त्यसैगरी करण रहेको छ विष्टिकरण बिहानको 10:20 तत्पश्चात बवकरण प्रारम्भ हुनेछ भने नक्षत्र रहेको छ पुष्य नक्षत्र रात्रिको 1 बजेसम्म, तत्पश्चात अश्लेषा नक्षत्र प्रारम्भ हुनेछ। र आजको लागि योग रहेको छ इन्द्र योग 7:42 साँझको र तत्पश्चात वैधृति योग प्रारम्भ हुनेछ। त्यसैगरी चन्द्रमाको राशि रहेको छ कर्कट, जो 1:02 रात्रिको कर्कट राशिमा चन्द्रमा रहनेछन्। तत्पश्चात सिंह राशिमा चन्द्रमा प्रवेश गर्नेछन्। र आज कृष्ण पक्षको तृतीया तिथि, यो जया तिथिमा पर्दछ र यो तिथिमा विशेष गरेर सैन्य शक्ति सङ्ग्रह, कोर्ट कचहरीको मामिलाहरू, शस्त्र हतियार तथा वाहन खरिद गर्नको लागि चाहिँ अत्यन्तै उपयुक्त तिथि मानिन्छ कृष्ण पक्षको तृतीया तिथिलाई। विशेष गरेर प्रशासनिक विभागको साथसाथ न्यायिक विभाग, कुनै पनि शिक्षा प्रतियोगितामा भाग लिनु परेमा या विद्या आरम्भ गर्नु परेमा, परदेश जानु परेमा, सङ्कल्प सिद्धि लिनु परेमा, कुनै पनि प्रकारको प्रतिस्पर्धामा भाग लिनु परेमा पनि यो तिथिलाई सर्वोत्तम मानिँदछ। त्यसैगरी आज रहेको छ पुष्य नक्षत्र। पुष्य नक्षत्रमा चाहिँ कुनै पनि कार्यहरू सुरुवात गर्नको लागि अति उपयुक्त मानिन्छ। पार्टी, उत्सव, कलात्मक र रचनात्मक कार्यहरू, गीत सङ्गीत, नृत्य, यात्राहरू आदिको लागि अत्यन्तै उपयुक्त मानिन्छ। शास्त्रअनुसार यो दिन शत्रुहरू कमजोर बन्छन् अथवा शत्रु पक्षको विरुद्ध कार्यहरू गर्न पनि शुभ मानिँदछ। घर बनाउनु परेमा, घरको शिलान्यास गर्न पनि यो दिन शुभ मानिन्छ। आर्थिक योजना तथा कारोबारको लागि पनि शुभ मानिँदछ। कुकिङ र अनेक प्रकारको व्यञ्जन परिकारहरू बनाउनु परेमा पनि यो दिनलाई शुभ मानिँदछ। घरपालुवा जीवहरू खरिद गर्नु परेमा या पाल्नु परेमा पनि यस नक्षत्रलाई अत्यन्तै शुभ मानिँदछ। सन्तानसँग सम्बन्धित कुनै पनि कार्यहरू गर्न परेमा पनि यसलाई शुभ मानिन्छ। उपचार, स्याहार, भरण पोषण, स्नेह, कोमलता, धार्मिक कार्यहरू आदि सबैको लागि अत्यन्तै उपयुक्त नक्षत्रको रूपमा पुष्य नक्षत्रलाई लिने गरिन्छ। आमासँग समय बिताउनु परेमा या आमाको स्याहार सेवा गर्नु परेमा यो दिन अत्यन्तै उपयुक्त मानिन्छ। विशेष गरेर देवीको आराधना गर्नको लागि पनि यस नक्षत्रलाई चाहिँ अत्यन्तै उपयुक्त मानिँदछ र सबै प्रकारको शुभ कार्यहरू गर्न चाहिँ सकिन्छ। विवाह चाहिँ गर्न वर्जित छ भनेर उल्लेख गरेको हामी पाउँदछौँ। यस दिनमा चाहिँ विशेष गरेर निर्दयी कर्महरू, नकारात्मक कार्यहरूलाई चाहिँ अशुभ मानिँदछ। विशेष गरेर पुष्य नक्षत्रको यो फल भयो। अब भने यहाँहरूको राशिफल म निवेदन गर्न गइरहेको छु। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहुनेछ, कति पनि आलस्य नगरिकन आफ्नो राशि कमेन्ट गर्नुहोला। तपाईँको राशि, नक्षत्र र तिथिले प्रदान गर्ने फल के कस्तो हुन्छ त्यो बारेमा म विस्तृत कुरा गर्नेछु आगामी दिनहरूमा। त्यसैले यहाँहरूले निश्चय पनि आफ्नो राशि भने कमेन्ट गर्नुहुनेछ। जसको जुन राशिको चाहिँ बढी कमेन्ट हुन्छ त्यही राशिबाटै म प्रारम्भ गर्नेछु। त्यसले गर्दा कृपया आफ्नो आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहुनेछ। अब भने आउनुहोस्, यहाँहरूलाई म आजको राशिले के कस्तो सङ्केत गरिरहेको छ राशिफल निवेदन गर्नेछु।
गङ्गाधर नमस्तेऽस्तु विश्वेश्वर त्र्यम्बकेश गङ्गाधर।
पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँको आत्मविश्वास र ऊर्जा उच्च रहने देखिएको छ भने नयाँ परियोजनाहरूमा सफलता मिल्ने देखिएको छ। धेरै कामको चापले थकान महसुस भने यहाँलाई हुन सक्छ र स्वास्थ्यप्रति ध्यान दिनुपर्ने देखिएको छ।
यहाँको लागि शुभ अङ्क रातो हो भने शुभ अङ्क रहेको छ 9। सफलता भनेको अन्तिम गन्तव्य होइन, यो त यात्रा हो। यही भावका साथमा अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ मेष राशि हुने व्यक्तिहरूलाई आजको दिन। त्यसैगरी दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन आर्थिक मामिलामा सुधार आउने देखिएको छ भने पारिवारिक जीवन सुखमय रहनेछ। व्यक्तिगत सम्बन्धमा केही तनावहरू उत्पन्न भने हुन सक्छन्, धैर्य राख्नुहोस्। यहाँको लागि शुभ रङ्ग हरियो हो भने शुभ अङ्क 6 रहेको छ। धैर्य र परिश्रमले सबै चुनौतीहरू पार गर्न सकिन्छ भन्ने भावका साथमा अगाडि बढ्नुभयो भने, यही दृढतामा अगाडि बढ्नुभयो भने निश्चय पनि यहाँलाई सफलता हात लाग्नेछ वृष राशि हुने महानुभावहरूले आजको दिन। त्यसैगरी तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन सामाजिक गतिविधिमा सक्रियता बढ्ने देखिएको छ भने नयाँ मित्रता स्थापित हुन सक्ने सम्भावना रहेको छ। काममा ध्यान केन्द्रित गर्न भने कठिनाई हुन सक्छ, यहाँलाई समय व्यवस्थापनमा ध्यान दिनुपर्ने हुन सक्छ। र यहाँको लागि शुभ अङ्क रहेको छ पहेँलो र शुभ रङ्ग रहेको छ 5। ज्ञानको खोजीले जीवनलाई अर्थपूर्ण बनाउँदछ। ज्ञानको बाटो भएर हिँड्नुहोस्, अवश्य पनि यहाँलाई सफलता मिल्नेछ मिथुन राशि हुने व्यक्तिहरूले आजको दिन। त्यसै गरी अघिल्लो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन पारिवारिक समर्थन प्राप्त हुनेछ, भावनात्मक सन्तुलन कायम रहनेछ। आर्थिक खर्चमा भने वृद्धि हुन सक्छ, बजेटमा यहाँले ध्यान पुर्याउनु पर्ने हुन सक्छ। र यहाँको लागि शुभ रङ्ग रहेको छ सेतो भने शुभ अङ्क रहेको छ 2। प्रेम र करुणाले संसारलाई परिवर्तन गर्न सक्छ। प्रेम र करुणालाई धारण गरेर अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता मिल्नेछ कर्कट राशि हुने व्यक्तिहरूले आजको दिन। त्यसैगरी अघिल्लो राशि रहेको छ सिंह राशि। पाँचौं राशि सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन नेतृत्व क्षमतामा वृद्धि हुने देखिएको छ भने कार्यक्षेत्रमा यहाँलाई प्रशंसा प्राप्त हुने देखिएको छ। अहङ्कारले सम्बन्धमा भने समस्या ल्याउन सक्छ। विनम्र बनेकै यहाँको लागि राम्रो हुन सक्छ। यहाँको लागि शुभ रङ्ग रहेको छ सुन्तला भने शुभ अङ्क रहेको छ 1। सच्चा नेताले सेवा र समर्पणलाई प्राथमिकता दिँदछ। तपाईँ नेतृत्व गर्दै हुनुहुन्छ, तसर्थ सेवक हुँ भन्ने भावका साथमा अगाडि बढ्नुभयो भने अवश्य पनि सफलता हात लाग्नेछ सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन। अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ भने विश्लेषणात्मक क्षमतामा वृद्धि हुने देखिएको छ। सामाजिक जीवनमा केही एक्लोपन महसुस भने यहाँलाई हुन सक्छ। मित्रहरूसँग समय बिताउनु राम्रो हुनेछ यहाँको लागि। र शुभ अङ्क रहेको छ 7 भने शुभ रङ्ग रहेको छ यहाँको लागि निलो। साना विवरणहरूमा ध्यान दिनु ठुलो उपलब्धिको कुञ्जी हो, तसर्थ साना कुराहरूमा पनि यहाँले ध्यानपूर्वक गर्नुभयो भने निश्चय पनि सफलता हात लाग्नेछ कन्या राशि हुने महानुभावहरूले आजको दिन। त्यसैगरी अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन सन्तुलन र समन्वयमा सफलता मिल्ने देखिएको छ भने सम्बन्धहरूमा मिठास बढेर जाने देखिएको छ। निर्णय लिन भने ढिलाइ हुन सक्छ। आत्मविश्वास कम भएको अनुभूति यहाँलाई प्राप्त हुन सक्दछ, तसर्थ आत्मविश्वासलाई बढाएर जानुपर्ने हुन सक्छ। यहाँको लागि शुभ रङ्ग रहेको छ गुलाबी भने शुभ अङ्क रहेको छ 6। सन्तुलित जीवन नै सुखी र खुसी जीवन हो भन्ने भावका साथमा अगाडि बढ्नुभयो भने निश्चय पनि यहाँलाई सफलता हात लाग्नेछ तुला राशि हुने व्यक्तिहरूले आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन गहिरो सोच र अनुसन्धानमा सफलता मिल्ने देखिएको छ भने गोप्य जानकारी प्राप्त हुने सम्भावना रहेको छ। शङ्कालु स्वभावले सम्बन्धमा भने असर पार्न सक्दछ, विश्वास गर्न सिक्नुहोस्। यहाँको लागि शुभ रङ्ग रहेको छ बैजनी भने शुभ अङ्क रहेको छ 8। परिवर्तन नै जीवनको नियम हो, त्यसलाई अङ्कमाल गर्नुहोस्, परिवर्तनलाई स्वीकारेर अगाडि बढ्नुहोस्, अवश्य पनि यहाँलाई सफलता हात लाग्नेछ वृश्चिक राशि हुने महानुभावहरूले आजको दिन। त्यसै गरी अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिन यात्रा र नयाँ अनुभव प्राप्त हुनेछ र यहाँलाई गरेका कामहरूमा सफलता पनि मिल्नेछ। आशावादी दृष्टिकोणले अवसरहरू ल्याउने देखिएको छ भने अत्यधिक उत्साहले जोखिम भने बढाउन सक्ने सम्भावना रहेको छ। सावधानी अपनाउनु नै बुद्धिमानी हुनेछ। शुभ रङ्ग रहेको छ बैजनी भने शुभ अङ्क रहेको छ 3। जीवन एक यात्रा हो, प्रेरक क्षणहरूको आनन्द लिनुहोस्, अवश्य पनि यहाँलाई सफलता मिल्नेछ धनु राशि हुने व्यक्तिहरूले आजको दिन। त्यसै गरी अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन परिश्रम र प्रतिबद्धताले लक्ष्य हासिल हुने देखिएको छ भने व्यावसायिक जीवनमा उन्नति हुने देखिएको छ। अत्यधिक कामले स्वास्थ्यमा भने केही असर पर्न सक्छ। यहाँको आरामको लागि पनि समय निकाल्नुहोस्। यहाँको लागि शुभ रङ्ग रहेको छ खैरो भने शुभ अङ्क रहेको छ 4।
परिश्रमको फल सधैँ मिठो हुन्छ। यही भावका साथमा अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन।
विश्वेश्वर त्र्यम्बकेश गङ्गाधर।
त्यसै गरी अघिल्लो राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन नवीन विचार र आविष्कारमा सफलता मिल्ने देखिएको छ भने सामाजिक कार्यमा प्रतिष्ठा बढेर जाने देखिएको छ। अत्यधिक स्वतन्त्रताले सम्बन्धमा भने दूरी ल्याउन सक्ने खतरा रहेको देखिएको छ। सन्तुलन कायम गर्नुहोस्। यहाँको लागि शुभ रङ्ग निलो हो भने शुभ अङ्क रहेको छ 9। सकारात्मक सोचका साथमा अगाडि बढ्नुभयो भने अवश्य पनि सफलता मिल्नेछ कुम्भ राशि हुने व्यक्तिहरूले आजको दिन। त्यसै गरी अघिल्लो राशि रहेको छ अन्तिम राशि मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन सृजनात्मक र आध्यात्मिक क्षमताहरूमा वृद्धि भएर जाने देखिएको छ भने आत्मविश्लेषणले नयाँ मार्ग खुल्न सक्ने सम्भावना रहेको छ। सम्बन्धमा प्रेम र साझेदारीको वातावरण रहनेछ। भावनात्मक रूपमा संवेदनशील बन्न सक्नुहुनेछ। निर्णयमा व्यावहारिक दृष्टिकोण अपनाउनु नै बुद्धिमानी हुनेछ यहाँको लागि र नकारात्मक सोचले आत्मबल कम भएको महसुस हुन सक्नेछ। लागि शुभ रङ्ग रहेको छ पिस्ता हरियो भने शुभ अङ्क रहेको छ 7। प्रत्येक चुनौतीमा एउटा नयाँ अवसर लुकेको हुन्छ, त्यसलाई खोज्नुहोस् र आफ्नो क्षमतामा विश्वास गरेर अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता मिल्नेछ मीन राशि हुने व्यक्तिहरूले आजको दिन। यी त थिए राशिले सङ्केत गरेको राशिका फलहरू। राशिले जे जस्तो सङ्केत गरे तापनि, जे जस्तो फल प्रदान गरे तापनि तपाईँले कर्ममा विश्वास गरेर सकारात्मक सोचका साथमा अगाडि बढ्नुभयो भने निश्चय पनि सफलता हात लाउनुहुनेछ, अर्थात् तपाईँलाई सफलता मिल्नेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गरेर अगाडि बढ्नुहोस्, अवश्य यहाँहरूको दिन शुभ रहनेछ। यहाँहरूको लक्ष्यलाई यहाँहरूले प्राप्त गर्नुहुनेछ। कृपया आफ्नो राशि भने अवश्य पनि कमेन्ट गर्नुहुनेछ। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको दिन शुभ रहोस्। लोका समस्ता सुखिनो भवन्तु। अस्तु, धन्यवाद।